रेशम निर्दोष बाहिरिनु भएको छ, उहाँ अब लन्ठुबाटै बाहिरिने हो कि या केही समय विदेशबाट फर्किसकेपछि उहाँको निरन्तरता रहन्छ? त्यो लन्ठु चाहिँ बन्द हुँदैछ होइन, लन्ठु आउँदैन भन्ने होइन, ठ्याक्कै फेरि यो त आयो, यसपछि तपाईँहरूको रिले फेरि आउँछ कि आउँदैन, के लन्ठु साँच्चीकै बन्द हुने हो?
हे हर्क्या दुलाई सुत्केरी भाकी छ, सुत्केरी भाकी छ, कति बल्ली खेत खन्न गएकी छ, जे भयो राम्रै भो, छोरा छोरी जे जन्मे पनि सन्तान त हाम्रै हो। भाग 7मा पनि त्यस्तै छ। मैले रूढिवादी यो परम्परालाई चाहिँ अँगालेको छु त्यसमा चाहिँ। र हाम्रो नातिनी जन्मेको छ, मैले त्यो नाति जन्मे भए अझै राम्रो हुन्थ्यो भन्ने त्यो रूढिवादी कुरालाई चाहिँ लिएर आएको छु यो भागमा चाहिँ। राम्रो भाषा जे होस्।
नाम चलेको जोडी नै भइदिए हुन्थ्यो भन्ने चाहिँ महसुस कतिको हुँदो रहेछ?
त्यो चाहिँ चाहन्छन् धेरैले चाहिँ, उहाँहरूकोमा चाहिँ अब दुईजनालाई गाउन लाउन पाए अझै राम्रो हुन्थ्यो, अझै राम्रो भ्युज जान्थ्यो, दर्शकले धेरै रुचाउनुहुन्थ्यो भन्ने लाग्दो रहेछ उहाँहरूलाई पनि।
त्यस भनेपछि तपाईँहरूको जोडीलाई चाहिँ त्यो अनुसारको माग चाहिँ निरन्तर भइरहेछ।
हजुर, गीत गाउन चाहिँ अस्मिता र चिज भइदिए हुन्थ्यो भन्ने हुन्छ धेरैलाई चाहिँ।
ओके,
तैरिँदैन समुद्र पौडेर, ओइ पौडेर, घुम्न खोज्छौ पृथ्वी दौडेर मुस्किल छ, तिमलाई भनी साँचेको दिल छ, यसै दिन अरूलाई कहाँ मिल्छ। पहिला पहिला चाहिँ लाइभ दोहोरी म रुचाउनु हुन्थेन जस्तो लाग्छ मलाई। पहिला पहिला चाहिँ हुन त अब यो पहिला कुनै यो सञ्चार माध्यमहरूमा अब यो युट्युब च्यानलहरू, टिकटकहरू त्यस्तो केही पनि थिएन पहिला। हामीले सङ्घर्ष गर्ने क्रममा चाहिँ त्यो बेलामा हामीले चाहिँ मेला महोत्सवहरूमा दोहोरी प्रतियोगिताहरूमा भिड्न जान्थ्यौँ, त्यति मात्र थियो। तर दर्शकहरूको ध्यान नपुग्या हो कि होइन, त्यही भएर नि हुनसक्छ। अहिले चाहिँ अब युट्युब च्यानल मार्फत धेरै दर्शकहरूले अब सुन्न पाउनुहुन्छ, त्यो कारणले होला अझै दोहोरी गीत अझै फस्टा छ बढी।
सारङ्गी संसारले धेरै कलाकारहरूले एउटै टिममा बनाएको छ, मनमुटाव चाहिँ हुँदो रहेछ रहन्छ, किनकि एउटा हुनुहुन्न, 15-16 जनै हुनुहुन्छ, त्यस्तोमा मनमुटाव एउटा नआएपछि कार्यक्रमै हुन्न, कस्तो हुन्छ त्यहाँ?
मनमुटाव त यस्तो हो, हामीलाई त्यति म थाहा पाउँदिनँ त्यो चाहिँ, किनभने म्यानेज गर्ने सारङ्गी टिमले नै हो होइन। सारङ्गी उहाँको आयोजकहरू त्यहाँको सारङ्गी संसारको जस्तै कमल कुमार विक, त्यसै गरी ताराकान्त विक हुनुहुन्छ, उहाँहरूले नै म्यानेज गर्ने हो, कलाकारलाई बोलाउने नै उहाँहरूले हो, कलाकारलाई डिल गर्ने नै उहाँहरूले हो। दर्शकको रोजाइ पनि हो होइन, त्यो भित्री हाम्रो अब छुट्टै अब सम्बन्धहरू भइहाल्छ सबैको होइन। तर दर्शकहरूले हाम्रो मात्रै होइन अरू अरूको पनि त्यसरी जोडी बाँधिदिनुहुन्छ क्या, यो उहाँहरू दुईजनाको चाहिँ जोडी एकदम सुहाउँछ यस्तो यस्तो भन्नुहुन्छ। त्यो अब हामीले अब यस्तो नभनिदिनु भन्न मिल्दैन, उहाँहरूको रोजाइ हो, ठिकै छ, हामी खुसी नै छौँ। हजुरहरूले मात्रै होइन, यो बाटोमा हिँड्ने सबले मलाई अहिले कल गरेर सोध्ने, बाटोमा हिँड्दाखेरि सोध्नेको लर्को छ कि तिमी विदेश जाँदैछौ रे, तिम्रो अब तिम्रो पालो होला नि जाने यस्तो भन्नुहुन्छ। 6-7 वर्ष पहिला एप्लाई पनि गरेको हो युकेमा चाहिँ, गोर्खा समाजले गरेकोमा चाहिँ कारणवश त्यहाँ त्यस्तै समस्या थियो, समाजमा पनि त्यस्तै त्यस्तै थियो, त्यस कारणले त्यो रिजेक्ट पनि भयो।
वेब सर्फर, घर घरमा फाइबर इन्टरनेट र TV service. Contact 0159702222. For more details, visit www.websurfer.com.np.
वैदिक आयुर्वेद सेवा प्रणालीले हिमाल पहाड तराईबाट जडीबुटीहरू सङ्कलन गरी आफ्नै प्रशोधन केन्द्रबाट तयार गरिएका जडीबुटीबाट उपचार गरी हजारौं नयाँ तथा पुराना दीर्घ रोगीहरूलाई पुनर्जन्म दिइसकेको छ।
लाली गुराँस डट कम। सबै खबर सबैका लागि।
हार्दिक स्वागत छ लालीगुराँस.कममा। लालीगुराँस.कमको साथमा म कमल सरगम छु। लालीगुराँस.कमको आजको श्रृङ्खला तपाईँहरूका लागि विशेष नै छ। हामीले अहिले युट्युबको ट्रेनिङमा एउटा चाहिँ दोहोरी देख्न सक्छौँ, जुन दोहोरीका एउटा पात्र लन्ठुभित्र जोडिएका एउटा पात्र चिज गुरुङ, जसको परिचय लन्ठुले नै चिनायो र उनको अहिले सर्वत्र चर्चा पनि लन्ठुबाटै भएको छ। सारङ्गी संसार नामक एक विशेष कार्यक्रम सहितको एउटा युट्युब च्यानलबाट उहाँको त्यो कार्यक्रम प्रसारित भएको थियो र आज चिज गुरुङको जिन्दगीको यात्रा नै बदल्ने काम एउटा त्यो कार्यक्रमले पनि गराएर आज म चिज गुरुङसँग रहनेछु। श्रृङ्खला अवधिभर उहाँको चाहिँ यो यात्रा कतिपय जिन्दगीमा गरेका त्यो सङ्घर्षबाट मिलेका फलहरू छँदैछ, तर यो यात्राको सुरुवात कसरी भएको थियो र कहाँबाट आज के भइराखेको छ साङ्गीतिक यात्रामा, र सँगै उहाँको नयाँ एल्बमसँग पनि जोडिनेछु। उहाँले र अस्मिता डिसीले गाउनुभएको गीत पनि पछिल्लो समय अत्यन्तै चर्चामा छ र समग्र रूपमा साङ्गीतिक यात्राको विषयमा चिज गुरुङसँग गरिएको कुराकानी आज रहनेछ। अन्तिमसम्म हेर्नुहोला आजको अन्तर्वार्ता। र हाम्रो कार्यक्रमलाई प्रायोजन गरेको छ वेब सर्फरले फास्ट इन्टरनेट केबल टिभीको लागि। वेब सर्फर तपाईँ हाम्रो घर आँगनमा सँगै प्रायोजनमा साथ दिएको छ वैदिक आयुर्वेद सेवा पाली, टाङ्लाफाट, किर्तिपुर अनि यसको विभिन्न ठाउँमा शाखा कार्यालयहरू छ, तपाईँहरूले गएर सेवा लिन सक्नुहुन्छ भन्दै लाग्छु कुराकानीतर्फ। हजुरलाई स्वागत छ चिज सर।
धन्यवाद छ सम्पूर्ण लालीगुराँस टिमलाई, त्यसै गरी कमल सरगम सरलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद छ।
तपाईँ लन्ठुमा जोडिने बित्तिकै त्यहाँ त ट्रेनिङ भित्र पुगिन्छ नै होइन, र अहिलेको प्रतिक्रिया के छ भाग 7 सम्म आउँदाखेरि?
प्रतिक्रिया एकदमै राम्रो छ, दर्शकले रुचाएर नै यो ट्रेनिङमा आयो होला जस्तो लाग्छ मलाई। र अहिले भाग 7सम्म आइपुग्दा पनि सबै भागहरू चाहिँ ट्रेनिङमा आएको छ र यो भाग 7 सुटिङ हुन चाहिँ धेरै टाइम पनि लाग्यो, धेरै समयपछि भयो। मलाई अलि अप्ठ्यारो पनि लागिरहेको थियो, यो चाहिँ दर्शकले रुचाउनुहुन्न कि धेरै टाइम ग्याप भयो, धेरै टाइमको ग्यापपछि यो सुटिङ भयो, दर्शकले रुचाउनुहुन्न कि जस्तो लाग्थ्यो, तर धेरै दर्शकले रुचाउनु भएको छ। अहिले ट्रेनिङमा पनि छ यो लन्ठु 7 चाहिँ।
भनेको यो चाहिँ दर्शकको अलि बढी माया प्राप्त भएको कार्यक्रम पनि भयो होइन?
हजुर, दर्शकहरूले भुलिसक्नुभयो कि लन्ठु चाहिँ एउटा रिले दोहोरी धेरैले रुचाइदिनु भएको थियो। यो
यो कति कति महिना तपाईँहरूको ग्याप थियो? लगभग कतिपय बाहिर हल्लै थियो लन्ठु चाहिँ बन्द हुँदैछ होइन, लन्ठु आउँदैन भन्ने होइन, ठ्याक्कै फेरि यो त आयो, यसपछि तपाईँहरूको रिले फेरि आउँछ कि आउँदैन, के लन्ठु साँच्चीकै बन्द हुने हो?
लन्ठु बन्द हुँदैन, यो चाहिँ 3-4 वर्ष अगाडिदेखिकै यो रिले दोहोरी चल्दै आएको पनि हो र 2-3 महिना बिचमा ग्याप भयो, 2-3 महिना सुटिङ भएन। 2-3 महिना सुटिङ नहुनुको कारण चाहिँ अब सबैजना कलाकारहरू व्यस्त हुनुहुन्थ्यो, मेला महोत्सवहरूमा प्रोग्रामहरूमा बिजी हुनुहुन्थ्यो, त्यही कारणले पनि सुटिङ भएको थिएन। र अहिले पछिल्लो क्रममा सबै कलाकार जमघट भयो। अहिले अब प्रोग्रामको सिजन पनि छैन, अहिले यतिखेर चाहिँ अब मेला महोत्सव पनि छैन, कुनै कार्यक्रम छैन, त्यही भएर जमघट भएर सुटिङ भएको थियो यो लन्ठु 7 चाहिँ। अब आउँछ निरन्तर, अब लगतै लन्ठु 8 पनि आउँछ।
यसबाट कुनै पात्रहरू बाहिरिने बाटो पनि भयो जस्तो, मतलब विदेशिनु पर्यो होइन, र कथा अनुसार नै अगाडि बढिराखेको कार्यक्रममा जस्तो अब अहिले चाहिँ रेशम निर्दोष बाहिरिनु भएको छ, उहाँ अब लन्ठुबाटै बाहिरिने हो कि या केही समय विदेशबाट फर्किसकेपछि उहाँको निरन्तरता रहन्छ?
लन्ठुबाट त बाहिरिनुहुन्न, अब रेशम निर्दोष भएर नै त दर्शकहरूले धेरैले रुचाउनु भयो। रेशम निर्दोष, त्यसमा म छु, मिना बुढाथोकी, जालुमय गुरुङहरू होइन, सबै अन्य कलाकारहरू जोडिनु भएको छ त्यहाँ। त्यो सबैजना एकजुट भएर मात्रै त्यो राम्रो सुनिएको त्यो गीत पनि। त्यसैले अहिले चाहिँ कार्यक्रमको सिलसिलामा रेशम निर्दोष युके जानुभएको छ, त्यही अब केही समय उहाँ चाहिँ लन्ठुमा जोडिन सक्नुहुन्न कारणवश, त्यसैले चाहिँ हामीले चाहिँ त्यही उसलाई विषयवस्तुलाई ढालेर चाहिँ उहाँ अब विदेशिँदै हुनुहुन्छ भनेर त परिवारबाट हामीले टिकट आलु गरेर पठाएको। त्यो गरेर चाहिँ अब उहाँ 2-3 महिना विदेशतिरै बसे पनि हामीले त्यसलाई म्यानेज गर्छौँ यतातिर चाहिँ।
ए भनेको अबको सिरियलमा चाहिँ उहाँहरू नभए पनि त्यो अनुसारको कथा कन्सेप्ट तपाईँहरूको निर्माण भइसक्यो।
हजुर, उहाँ विदेश गएको त्यो विषयवस्तु रहेको छ र उहाँ फेरि त्यहाँबाट फर्केपछि फेरि त्यसलाई जोडिन्छ।
ओके, यो भन्दै गर्दाखेरि यो एउटा धारावाहिक सिरियल नै हो, दोहोरीबाट हुने सिरियल हो?
एकदम यो सिरियलै भन्दा हुन्छ। यो चाहिँ हाम्रो गाउँघरतिर घटिने घटनाहरू, आफ्नै परिवारमा घट्ने घटनाहरूलाई चाहिँ एउटा विषयवस्तु बनाएर गएका छौँ। एउटा सिरियल जस्तै हो पनि, गीत अनुसार हामी
यो जीवन्त रूढिवादी नै हुन्छ कि यसको कथा परिवर्तन हुँदै जान्छ?
कथा परिवर्तन हुँदै जान्छ। अब म चाहिँ एकदमै रूढिवादी परम्परालाई विश्वास गर्ने खालको, त्यस मेरो भूमिका त्यस्तो छ। अब पछि म त्यसमा परिवर्तन हुन सक्छु, म चाहिँ अब त्यस्तो होला, परिवर्तन हुँदै जान्छ।
भनेको तपाईँलाई चेन्ज गरिरहेछन् साथीहरू
हजुर हजुर, त्यहाँ अब परिवारले चाहिँ मलाई गाली गर्ने होइन, यस्तो हो यस्तो हो भनेर सिकाउँदै जानुभएको छ। म परिवर्तन हुँदै जाउँला। अहिले यो भाग 7मा पनि त्यस्तै छ, मैले रूढिवादी यो परम्परालाई चाहिँ अँगालेको छु त्यसमा चाहिँ। र हाम्रो नातिनी जन्मेको छ, मैले त्यो नाति जन्मे भए अझै राम्रो हुन्थ्यो भन्ने त्यो रूढिवादी कुरालाई चाहिँ लिएर आएको छु यो भागमा चाहिँ। राम्रो भएको छ जे होस्।
भनेको एक खालको चाहिँ तपाईँलाई पनि उत्साह चाहिँ यो दोहोरीले दिइरहेछ।
एकदम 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 मलाई चिनाएको पनि यही दोहोरीले हो, त्यो एकदमै खुसी लाग्छ। मेरो बाटो खुलाइदिएको, मलाई लक लगाएको दोहोरी नै यही हो, एकदम खुसी लाग्छ। यो निरन्तर रहिरहोस् त्यो चाहन्छु म चाहिँ।
अब अर्को प्रसङ्ग मलाई सोध्न मन लागेको छ, जस्तो चिज गुरुङको एउटा परिचय दोहोरीबाट मात्र भएन, रेकर्डिङ स्टुडियोका गीतहरू पनि एक हिसाबले पछिल्लो समय चलिराखेको छ। यो रेकर्डिङ तौरबाट चाहिँ तपाईँलाई आफ्नै एल्बम गरेर सफलता नमिले पनि अरूको एल्बममा चाहिँ अलिक बढी सफलता मिलेको हो?
हजुर, यस्तो छ के अरे, खासमा मलाई चाहिँ दर्शकहरूले अब लाइभ दोहोरीबाटै चिन्नु भएको हो र लाइभ दोहोरी मात्रै गाएर हुन्न रहेछ। अब काहीँ काहीँ कार्यक्रममा जाँदा बोलाउँदाखेरि चाहिँ त्यहाँ गएर चाहिँ मेरो गीत यो हो भनेर गाउन पनि पर्ने रहेछ। त्यही भएर त्यस कारणले मैले चाहिँ यहाँभन्दा अगाडि बसन्त थापाको लय शब्दमा साननानीको गालाइमा गोटी बजारमा ल्याएको थिएँ। त्यो नि ठिकै भएको थियो, दर्शकले रुचाइदिनु भएको थियो। मेरो नयाँ युट्युब च्यानलमा हालेको थिएँ त्यो।
टिकटकमा चाहिँ एकदम भाइरलै भयो जस्तो होइन
टिकटकमा चाहिँ धेरैले रुचाइदिनु भएको थियो, टिकटक धेरैले बनाइदिनु भएको थियो। मेरो चिज गुरुङ अफिसियल युट्युब च्यानलमा पनि छ, हेर्नु भएको छैन भने गएर हेर्न पनि सक्नुहुन्छ। र अहिले पछिल्लो क्रममा अस्मिता डिसी र मैले गाएको बसन्त थापाकै लय शब्दमा रहेको गीत मुस्किल छ पनि बजारमा आएको छ।
है। भनेपछि यो अस्मितासँगको सहकार्यता पनि तपाईँलाई फापेको छ।
एकदमै राम्रो, उसलाई पनि राम्रो भएको छ, मलाई पनि राम्रो भएको थियो सहकार्य चाहिँ।
यहाँ मैले बिचमा जोडिहालेँ, अब अहिले लगभग कलाकारहरू चाहिँ युके जाने लहर चलिरहँदा गाईगुई हल्ला, अब तपाईँ पनि युकेको एउटा विशेष कार्यक्रमका लागि अबको अर्को लटमा चाहिँ तपाईँ पनि जाँदै हुनुहुन्छ अरे, त्यो संस्थाले तपाईँलाई पनि आमन्त्रण गर्दैछ अरे भन्ने गाईगुई हल्ला हामीले सुन्यौँ, यो कतिसम्म सत्य हो?
यो चाहिँ अब सत्य चाहिँ होइन अहिलेसम्म चाहिँ। हुन त अहिले अब हजुरहरूले मात्रै होइन, यो बाटोमा हिँड्ने सबले मलाई अहिले कल गरेर सोध्ने, बाटोमा हिँड्दाखेरि सोध्नेको लहरको छ कि तिमी विदेश जाँदैछौ रे, तिम्रो अब तिम्रो पालो होला नि जाने यस्तो भन्नुहुन्छ। तर त्यो कुरा आएको छैन मलाई अहिलेसम्म चाहिँ। तर एउटा टाइम आउला त्यो नि हेरौँ, प्रतीक्षा गरौँ।
त्यो चाहिँ कुर्नै पर्ने रहेछ।
हजुर, कुरामा अब यत्रो वर्ष सङ्घर्ष गरेँ, त्यसपछि मलाई लन्ठु भन्नेले चिनायो होइन, लाइभ दोहोरीले चिनायो, यसै गरी अब त्यसको पनि एउटा टाइम आउला।
तपाईँ लगभग यो 3-4 महिनाको हाराहारीमा स्टेजमै व्यस्त हुनुभयो, त्यो कारणले पनि पातलियो तपाईँका लाइभ दोहोरीहरू होइन, यसले इफेक्टिभ पार्दो रहेछ रहन्छ?
हजुर, एकदम। खै मलाई त्यति असर पारे जस्तो लाग्दैन। म बाहिर प्रोग्राममा हिँडे पनि चाहिँ उहाँले फोन गर्नुहुन्थ्यो मलाई, कुन टाइममा हजुर काठमाडौँ फर्किनुहुन्छ, कुन टाइममा फ्री हुनुहुन्छ, त्यो बेलामा हामीलाई खबर पाऊँ, हामी यहाँ गाउन डाक्नु पऱ्यो तपाईँलाई भन्नुहुन्थ्यो। मैले त म्यानेज गरेर गाउन हिँडिरहेको हुन्थेँ। जे होस्।
ओके, भनेको तपाईँ त्यो अनुसारले तयारी चाहिँ गरिराख्नुहुन्छ।
हजुर हजुर,
तपाईँ कुनै समय जस्तो आफ्नै पासपोर्ट बनाएर विदेश जाने तयारीमा चाहिँ पहिला हुनुहुन्थ्यो?
मैले पहिला 6-7 वर्ष पहिला एप्लाई पनि गरेको हो युकेमा चाहिँ, गोर्खा समाजले गरेकोमा चाहिँ। कारणवश त्यहाँ त्यस्तै समस्या थियो, समाजमा पनि त्यस्तै त्यस्तै थियो, त्यस कारणले त्यो रिजेक्ट पनि भयो। म अनि कोपिला गुरुङले एप्लाई गरेको थियौँ, त्यो सफल भएन त्यो बेलामा चाहिँ।
भनेको तपाईँ आजभन्दा 7 वर्ष अगाडि नै विदेश जाने तयारीमा हुनुहुन्थ्यो
हजुर हजुर, त्यो बेलामा फेरि मलाई कसैले चिन्दा पनि चिन्दैन थिए, किनभने मेरो त्यो बेलामा मेरो कुनै गीतहरू पनि थिएनन्, मेरो युट्युब च्यानलमा मैले लाइभ गाएका लाइभ दोहोरीहरू पनि कुनै पनि थिएन त्यो बेलामा। अहिले चाहिँ त्यो बेलामा अब त्यसरी जाँदाखेरि चाहिँ अलि अप्ठ्यारो पनि लाग्थ्यो मलाई, आफ्नो गीतहरू त्यहाँ गएर के गाउने के प्रस्तुत गर्ने त मैले आफ्नो अब न मलाई लाइभ दोहोरीबाट चिनेका छन् दर्शकले, न त्यो लाइभ दोहोरी गाउन सक्ने खुबी पनि थिएन त्यो बेलामा मसित। पछि मात्रै म अघि बढेको हो र मेरो कुनै त्यस्तो चलेका गीतहरू पनि थिएनन्। अहिले चाहिँ मसित अब मेरो गीतहरू पनि छन् लाइभ दोहोरीबाट, विशेष गरी दर्शकले धेरैले रुचाइदिनु भएको छ। अहिले चाहिँ म गएँ भने चाहिँ सहज हुन्छ मलाई जे होस्।
भनेको तपाईँ जानुभयो भने चाहिँ अब चाहिँ तपाईँलाई माध्यम चाहिँ बनिसकेको छ।
हजुर हजुर, एकदम एकदम। पहिला पहिला अब नेपालभित्र पनि कार्यक्रममा जाँदा पनि मलाई अप्ठ्यारो महसुस हुन्थ्यो कि, अप्ठ्यारो लाग्थ्यो, किनभने अब कार्यक्रममा गएपछि मेरो गीत थिएन, अब अरूको गीत गाउँदाखेरि अलि अड लाग्दो रहेछ।
ओके, अब तपाईँ र अस्मिताले गाएकै गीत थोरै गाइदिनुहोस्।
ए हस् हुन्छ। यो मुस्किल छ गीत चाहिँ अस्मिता र मैले गाएको थियौँ, बसन्त थापाको लय शब्दमा रहेको थियो र अस्मिता डल्लाकोटी युट्युब च्यानलमा छ, यसो गएर दर्शकले पनि हेरिदिनु होला, कमी कमजोरी औँल्याइदिनु होला, सेयर लाइक सेयर पनि गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला भन्दै अहिलेको लागि पनि म एक टुक्का गाएर सुनाउँछु। तैरिँदैन समुद्र पौडेर ओइ पौडेर, घुम्न खोज्छौ पृथ्वी दौडेर मुस्किल छ, तिमलाई भनी साँचेको दिल छ, यसै दिन अरूलाई कहाँ मिल्छ। यो गीत।
ओके, अब लाइभ दोहोरीकै कुरा गर्ने हो भने तपाईँहरूको जोडी असाध्यै रुचाउँथ्यो होइन? अब तपाईँको जोडी छुट्दाखेरि चाहिँ तपाईँले अब कसलाई लिएर हिँड्नुहुन्छ दोहोरीमा
होइन, मैले लिएर हिँड्ने कुरा होइन। अब यस्तो हो, अरूले अरूको युट्युब च्यानलहरूमा, अरूको टिभी च्यानलहरूमा गीत गाउन बोलाउने हामीलाई उहाँहरूले चाहिँ आफैले फोन गर्नुहुन्छ, तपाईँ आउनुहोस् अनि तपाईँसित गाउने हामीले यो डाक्दैछौँ भन्नुहुन्छ, मैले खोज्न पर्दैन,
भनेको त्यति खालको अप्ठ्यारो चाहिँ छैन अहिले होइन?
छैन, उहाँहरूले नै जुडाएर बोलाउनुहुन्छ।
तैपनि एउटा नाम चलेको जोडी नै भइदिए हुन्थ्यो भन्ने चाहिँ महसुस कतिको हुँदो रहेछ?
त्यो चाहिँ चाहन्छन् धेरैले चाहिँ, उहाँहरूकोमा चाहिँ अब दुईजनाले गाउन लाउन पाए अझै राम्रो हुन्थ्यो, अझै राम्रो भ्युज जान्थ्यो, दर्शकले धेरै रुचाउनुहुन्थ्यो भन्ने लाग्दो रहेछ उहाँहरूलाई पनि।
त्यस भनेपछि तपाईँहरूको जोडीलाई चाहिँ त्यो अनुसारको माग चाहिँ निरन्तर भइरहेछ।
हजुर, गीत गाउन चाहिँ अस्मिता र चिज भइदिए हुन्थ्यो भन्ने हुन्छ धेरैलाई चाहिँ।
ओके, अब अर्को कुरा चाहिँ मैले जोड्न चाहेको जस्तो दोहोरीको तौरबाट आएको होइन, तपाईँलाई सबैले दोहोरीबाटै चिनेको, कहीँ कतैबाट फोन आयो भने पनि अघि नै म तपाईँ र म त्यहीँ बस्दाखेरि पनि ठ्याक्कै नाम जोडिदिने त्यो प्रचलन चाहिँ पहिलादेखि छ होइन?
हो,
अनि ठ्याक्कै त्यो नाम जोडिदिँदा चाहिँ असर पर्दो रहेछ कि रहन्छ कतिपय ठाउँमा?
कस्तो मतलब कोसित
मतलब अरू कोही तपाईँ जोसँग गीत गाउँदै हुनुहुन्छ त्यो लेडिजसँग नाम बढी जोडिन्छ नि
त्यो दर्शकको रोजाइ पनि हो होइन, त्यो भित्री हाम्रो अब छुट्टै अब सम्बन्धहरू भइहाल्छ सबैको होइन, तर दर्शकहरूले हाम्रो मात्रै होइन अरू अरूको पनि त्यसरी जोडी बाँधिदिनुहुन्छ क्या, उहाँहरू दुईजनाको चाहिँ जोडी एकदम सुहाउँछ यस्तो यस्तो भन्नुहुन्छ। त्यो अब हामीले अब यस्तो नभनिदिनु भन्न मिल्दैन, उहाँहरूको रोजाइ हो, ठिकै छ, हामी खुसी नै छौँ।
भनेको जोडी बाँधिदिँदाखेरि पनि तपाईँहरू उत्साहित चाहिँ हुनुहुन्छ।
एकदम। अब जोडी उहाँहरूले बाँधिदिनु भनेको उहाँहरूले रुचाउनु हो होइन, त्यसो ठिकै छ। हामी अब हाम्रो वास्तविक सम्बन्ध छुट्टै हुन्छ भने उहाँहरूले जोडी बाँधिदिनुमा चाहिँ ठिकै छ, हामी उहाँहरूलाई मनोरञ्जन दिउँ गीत मार्फत भन्ने लाग्छ मलाई चाहिँ।
यो चाहिँ तपाईँले एउटा मनदेखिको सोचाइ भनौँ न, बनाएको सोचाइ है।
हजुर हजुर हजुर, मेरो चाहिँ त्यो सोच लाग्छ मलाई चाहिँ।
तपाईँले यो फिल्डकै व्यक्तिहरूसँग केही गरी भोलिको दिनमा अब त उमेरले पनि एउटा वैवाहिक यात्राको सपना देखिरहेछ, तपाईँले बिहे गर्नु भने यही फिल्डका व्यक्तिसँग बिहे गर्नुहुन्छ कि अरू कतै त्यस्तो रोजाइ हुन्छ?
त्यो अब टाइम आएपछि थाहा हुन्छ, त्यस्तै अब थाहा अहिले नै यही भन्न चाहिँ मिल्दैन, भविष्य कोसित जोडिन्छ थाहा छैन, एउटा लगन जुर्नुपर्छ, हेरौँ कोसित हुन्छ थाहा छैन।
तैपनि जस्तो अब बुझ्नका लागि चाहिँ यही फिल्डकै चाहिन्छ भन्छ नि धेरैले,
त्यस्तो भन्ने हुँदैन, बाहिरकै व्यक्ति भयो नि बुझ्ने हुनुहुन्छ नि, कोही कोही त बुझ्नुहुन्छ, हाम्रो फिल्डलाई पनि बुझ्नुहुन्छ, त्यस्तो लाग्छ मलाई।
कम्तीमा आफूलाई नै बुझोस्, आफ्नो कार्यलाई पनि बुझोस् भन्ने चाहिँ लाग्छ।
हजुर, आफ्नो कामलाई नि बुझोस् अनि मेरो कामलाई पनि उसले उ गरोस् कि एकदम राम्रो मानोस्, त्यो चाहन्छु म चाहिँ। कोही कोहीले चाहिँ फेरि अब लोकदोहोरी गाउने यो फिल्डको मान्छे यस्तो यस्तो हुन्छ भनेर अलिक घृणा गर्ने हुन्छन्, त्यस्तो नगरिदियोस्, सम्मान गरोस् जस्तो लाग्छ मलाई।
तपाईँलाई कहीँ कतै जस्तो अब तपाईँले भोग्नु परेको छ, बुवा मम्मीले कतै माग्न गएको र तपाईँलाई चाहिँ ए दोहोरी गाउनेलाई त के बिहे गरेर दिनु छोरी भनेर त्यस्तो भनेको सुन्नुभएको छ?
त्यस्तो छैन, त्यस्तो छैन, त्यस्तो छैन, सम्मानै गर्नुहुन्छ, माया गर्नुहुन्छ। अहिले त अब धेरैले दोहोरी मन पराउनुहुन्छ, रुचाउनुहुन्छ, बाबुआमा नि खुसी हुनुहुन्छ, खुसी लाग्छ एकदम।
तपाईँले पाएको सबभन्दा ठुलो गिफ्ट चाहिँ के हो अहिलेसम्म?
यही हो सफलता।
सफलता।
हजुर, सफलता नै हो।
त्यो बाहेक जस्तो अरूले पहिलो यो गिफ्ट चाहिँ मेरो लागि कसैले पठाएको त्यो चाहिँ मेरो लागि इम्पोर्टेन्ट, मैले किन्न पऱ्यो भने महँगो पर्थ्यो भने कुनै गिफ्टहरू चाहिँ
त्यस्तो अमूल्य इम्पोर्टेन्ट त्यस्तो गिफ्ट त कसैबाट त्यस्तो आएको छैन, आएको छैन, आएको छैन। अब यो सफलता नै हो मेरो लागि चाहिँ, दर्शकले माया गरिदिनुहुन्छ।
आफैले किन्न सक्ने हैसियत चाहिँ बनाउनु भयो नि दर्शकले।
एकदम एकदम दर्शकको मायाले गर्दा नै अहिले चाहिँ म आफूलाई आवश्यक पर्ने कुराहरू चाहिँ म किन्न सक्छु, त्यो खुबी चाहिँ छ।
ओके, तपाईँले कसैलाई गिफ्ट दिनु पऱ्यो भने चाहिँ जस्तो बुवा मम्मीलाई कसैलाई यो गिफ्ट दिनु पऱ्यो भनेर कुनै केही चिजहरू किनेर दिनु परेको छ?
बाबा आमालाई चाहिँ मैले परेको छैन, बाबा आमाले चाहिँ आमालाई चाहिँ मैले एकचोटि बरु एउटा तिलहरी बनाएर लग्दा थिएँ, त्यति मात्रै हो बाबा आमालाई दिएको चाहिँ मैले।
खुसी हुनुभयो।
एकदमै खुसी हुनुहुन्छ,
सन्तानले दिएको त्यो मायाको चिनो पनि महत्त्वपूर्ण हुन्छ भन्ने त्यो एउटा उदाहरण पनि।
एकदम एकदम एकदम।
जे तपाईँ जबदेखि चल्नुभयो तबदेखि जस्तो बिचमा लोकदोहोरी लाइभ दोहोरीको पनि खडेरी भइसक्ला जस्तो या धेरै नै हुन्छ नि, कलाकारको टेस्टिङ पनि त्यति सबै गरिसक्नु भएको, अब के होला के होला के होला के होला भन्ने खालको तृष्णापन भइसकेको थियो दोहोरीमा। तपाईँ जब ठ्याक्कै प्रवेश गर्नुभयो त्यसपछि त्यसको अन्त्य भयो। अहिले पछिल्लो समय हरेक दिन सुटिङ हुन्छ, हरेक दिन दर्शकले दोहोरी हेर्छन् होइन? यो खालको माया चाहिँ तपाईँ आइसकेपछि फेरि दोहोरी क्षेत्रलाई पनि त्यो एउटा उजागर गर्ने बाटो त भयो। मैले सोध्न चाहेको जस्तो क्रियाशीलता चाहिँ चाहिँदो रहेछ चिज
एकदमै त्यो त निरन्तरता र क्रियाशीलता हुनैपर्छ होइन। पहिला मैले यसमा अब लागि पर्दा पनि दर्शकले खासै पहिला पहिला चाहिँ लाइभ दोहोरी म रुचाउनु हुन्थेन जस्तो लाग्छ मलाई। पहिला पहिला चाहिँ हुन त अब यो पहिला कुनै यो सञ्चार माध्यमहरूमा अब यो युट्युब च्यानलहरू, टिकटकहरू त्यस्तो केही पनि थिएन पहिला। हामीले सङ्घर्ष गर्ने क्रममा चाहिँ त्यो बेलामा हामीले चाहिँ मेला महोत्सवहरूमा दोहोरी प्रतियोगिताहरूमा भिड्न जान्थ्यौँ, त्यति मात्र थियो। तर दर्शकहरूको ध्यान नपुगे हो कि होइन, त्यही भएर नि हुनसक्छ। अहिले चाहिँ अब युट्युब च्यानल मार्फत धेरै दर्शकहरूले अब सुन्न पाउनुहुन्छ, त्यो कारणले होला अझै दोहोरी गीत अझै फस्टाएको छ बढी पहिलाभन्दा।
पहिलाभन्दा अहिले फस्टाएको छ।
एकदमै एकदमै
जस्तो पहिला तपाईँले गाउँदाखेरिको माहौलका पुराना पुराना दोहोरीका टुक्काहरू पनि टिकटकमा भाइरल भइरहेको छ नि होइन, त्यसले चाहिँ उत्साहित बनाउँछ
एकदमै। पहिला पहिला मलाई अब दर्शकले त्यति नचिन्दा पनि पहिला पहिला एक दुईवटा टुक्काहरू चाहिँ रुचाउनु भएको थियो दर्शकहरूले धेरैले। उता इन्द्रेणीतिर गाउँदाखेरि चाहिँ धेरै एक दुईवटा टुक्काहरू चाहिँ मैले गाएको टुक्काहरू चाहिँ धेरैले प्रशंसा गर्नुहुन्थ्यो।
है। अब मैले अर्को एउटा तपाईँकै गीत गाउन लगाउँछु, तपाईँले नै अब चाहिँ सजिलो चाहिँ के भन्छ भने आफ्नै गीत गाउनु भन्न चाहिँ पाइने भएछ।
हजुर, त्यो चाहिँ अब मेरो गीत पनि छ भन्ने चाहिँ हुन्छ आजभोलि चाहिँ।
ओके, गाइदिनुहोस् न।
अब केही समय अगाडि बजारमा को बसन्त थापाको लय शब्दमा रहेको मैले शान्तिश्री परियारले गीत गाएको थियौँ, साननानीको गालाइमा गोटी, त्यसको एक टुक्का गाइदिन्छु म चाहिँ। ओठ हेरे गुलाब तिम्रो आँखै हेरे ताल साननानीको, ओठ हेरे गुलाब तिम्रो आँखै हेरे ताल साननानीको, केसे हेरे झर्ना सरी कस्तो जिउ ढाल साननानीको, साननानीको गालाइमा कोठी हेरे हुम्ला कम्तीमा 10 चोटि, ओ साननानीको गालाइमा कोठी हेरे हुम्ला कम्तीमा 10 चोटि।
ओके, हेऱ्यो होला कम्तीमा 10 चोटि।
10 चोटि। गीत मिठो छ, मैले नै मन पराएर रोजेको गीत पनि हो यो। टिकटकमा चाहिँ धेरैले रुचाइदिनु भएको थियो, खुसी लाग्छ।
अब तपाईँको सक्रियता दोहोरी क्षेत्रमा, लाइभ दोहोरीमा यो निरन्तरता बिचमा नदेखिसकेपछि कतिपयले चिज गुरुङले दोहोरी गाउन छोडे भन्ने एक खालको प्रश्न उठिरहँदाखेरि तपाईँले फेरि गाइरहनु भएको छ। यो निरन्तरता अलिक कम गर्न खोज्नु भएको हो कि या हुन्छ नै?
होइन, निरन्तरता कम गर्न खोजेको होइन। दोहोरी, लाइभ दोहोरी भनेको मेरो धरातल हो। मैले सुरुमा यहीँबाट स्टार्ट गरेको, लाइभ दोहोरीबाटै दर्शकले चिन्नु भएको, यो त म कदापि छोड्न सक्दिनँ। मलाई मेरो कला उजागर भएको नै यो लाइभ दोहोरीबाटै दर्शकले रुचाउनु भएको, त्यसैले म यसलाई चाहिँ म छोड्न सक्दिनँ, निरन्तरता दिइरहन्छु। बिचमा चाहिँ म यसै कार्यक्रमहरूमा, सानोतिनो कार्यक्रमहरूमा व्यस्त भएको कारणले चाहिँ लाइभ दोहोरी गाउन अलि कम भएको मेरो लाइभ दोहोरीहरू चाहिँ। अहिले चाहिँ अब फ्री टाइम छ, कार्यक्रम अब कार्यक्रमको सिजन पनि गइसक्यो, मेला महोत्सवहरू नि अब हुँदैन, बर्खा लाग्यो, अब चाहिँ गाउँछु लाइभ दोहोरीहरूमा।
वा है, लाइभ दोहोरीमै तपाईँको निरन्तरता चाहिँ अब रहन्छ 3-4 महिना।
एकदमै म चाहिँ फोकस त म बढी लाइभ दोहोरीलाई नै गर्छु, किनभने मेरो धरातल नै लाइभ दोहोरी हो, यहीबाट दर्शकले चिन्नुभयो। मैले सुरुवात गरेको नै लाइभ दोहोरीबाटै हो। अब पहिला पहिला अब एल्बम गर्न सक्ने क्षमता थिएन हामीसित, त्यो बेलामा हामी मेला महोत्सवमा दोहोरी भिड्दै भिड्दै हिँड्थ्यौँ, त्यो बेलामा जित्यो भने अलिअलि पैसा आउँथ्यो। त्यही भएर आफ्नो धरातल भएको कारणले यसलाई छोड्न चाहिँ सक्दिनँ म चटक्कै।
तपाईँले लाइभ दोहोरीबाट कति जति कमाउनु भएको छ अनुमान छ?
ठ्याक्कै यति त भन्न सक्दिनँ, तर जे होस् अहिले चाहिँ
एक दिनमा हाइएस्ट कति जति कमाउनु भएको छ जब तपाईँ एकदम चल्नुभयो
त्यो एक दिनमा मैले 15-20 हजार कमाएँ होला।
रेकर्डिङको टाइममा?
त्यति हो, त्यही नै हो।
त्यो बाहेक जस्तो कार्यक्रममा चाहिँ एकदम ठुलो रकम कति पाउनुभयो?
कार्यक्रममा अब खासै अब यस्तो हुन्छ, कार्यक्रममा कुनै कार्यक्रममा चाहिँ उनीहरूले चाहिँ आफ्नो मान्छे, तपाईँ आफ्नो मान्छे यति यति दिन्छौँ आइदिन पर्यो भन्नुहुन्छ, त्यो बेलामा त्यही अनुसार जान्छु। कहीँ फेरि अब धार्मिक कार्यक्रमहरू हुन्छ, त्यहाँ बेलामा फेरि यो धार्मिक कार्यक्रम हो तपाईँहरू त्यसै पनि आउनुपर्छ भन्छ, त्यसै पनि गइदिन्छु। र कहिलेकाहीँ चाहिँ कति लिने गर्नुहुन्छ ल भन्नु त भन्नुहुन्छ नि, त्यो बेला चाहिँ यति यति दिनुहोस् न हजुरहरूले, मेरो क्षमता हेरेर दिनुहोस् हजुरहरूले भन्छु।
म यति नै म टार्गेट, म यति नै दिनुहोस् चाहिँ भन्दिनँ म कहीँ पनि।
तपाईँले जो 50 भन्दा माथि पनि पाउनु भएको छ
त्यो चाहिँ म छातीमा हात राखेर भन्छु होइन, त्यत्रो चाहिँ म अहिलेसम्म कसैबाट लिएको नि छैन, मागेको नि छैन मैले।
भनेको त्यो आफ्नो तौरबाट म यतिमा सन्तुष्टि छु भनेर लाग्नुहुन्छ।
म यति नै दिनुपर्छ मलाई भन्दिनँ। मैले चाहिँ अहिले मेरो अवस्था हेरेर, मेरो क्षमता हेरेर, मेरो कला हेरेर हजुरहरूले दिनुहोस्, म जति दिनुहुन्छ त्यति हात थाप्छु, तपाईँहरूले फेरि फेरि आउने बाटो राखेर दिनुहोस् न भन्छु मैले, त्यसो भन्छु।
तपाईँको यो सेड्युल हेऱ्यौँ हामीले त्यो बेलामा फेसबुकमा आउँथ्यो प्रत्येक दिन म यो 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 भनेर अपडेट आउँथ्यो नि, त्यो सेड्युल हेर्दाखेरि पनि यति व्यस्तता तपाईँभित्र थियो भनेर गर्व लाग्थ्यो। त्यो व्यस्तता जब 3 महिना तपाईँलाई एकदम खाने हिँड्ने फुर्सद थिएन, कहिले त एकै दिन 3टा कार्यक्रम पनि भ्याउनु भयो होइन, त्यो व्यस्तता सधैँ भइदियो हुन्थ्यो जस्तो लाग्छ लाग्दैन यति बेला फुर्सद हुँदा चाहिँ?
एकदम एकदम यो फुर्सद भएला चाहिँ त्यो म त अलिक पछाडि परेँ क्या हो अहिले त त्यस्तो चाहिँ हुँदो रहेछ कि घरमा सुतिरहँदाखेरि चाहिँ म पछाडि परेँ क्या हो, मलाई अलिक दर्शकले चिन्न छोडे क्या हो भनेर पिर चाहिँ पर्दो रहेछ। जे होस् त्यसरी नै व्यस्त हुन मनपर्छ मलाई चाहिँ, एकदम व्यस्त हुन मनपर्छ। म चाहिँ पहिला पहिला पनि सानोतिनो म कार्यक्रम कुनै पनि कार्यक्रम छुट्याउँदिनँ म। फेरि पहिला पहिला बोलाउँदा पनि म यो ठुलो कार्यक्रम यो सानो कार्यक्रम भन्दिनँ। म त बिहेको कार्यक्रममा गएर नि पार्टी प्यालेसमा पनि गएर गीत गाएको छु धेरै।
गीत गाउनु
म यो सानोतिनो कार्यक्रम भन्दिनँ, जहाँ पनि गएर गीत गाउँछु।
भनेको पहिलादेखि त्यो एउटा एक खालको तपाईँमा चाहिँ हुन्छ नि आनन्दता, हार्दिकता चाहिँ छ।
हजुर। कतिपयले चाहिँ अब मेला महोत्सवमा गीत गाउने त अरू सानोतिनो कार्यक्रममा गीत गाउने भन्नुहुन्छ। म चाहिँ बिहेको कार्यक्रममा नि गीत गाउँछु, पार्टी प्यालेसमा गएर, अनि भोज भतेरहरूमा ल बोलाउनुहुन्छ गएर गाउँछु, जेमा नि गाउँछु म चाहिँ।
तपाईँहरूको चाहिँ जस्तो यो लामो यात्रा सारङ्गी संसारले धेरै कलाकारहरूले एउटै टिममा बनाएको छ, मनमुटाव चाहिँ हुँदो रहेछ रहन्छ, किनकि एउटा हुनुहुन्न 15-16 जनै हुनुहुन्छ, त्यस्तोमा मनमुटाव एउटा नआएपछि कार्यक्रमै हुन्न, कस्तो हुन्छ त्यहाँ?
मनमुटाव त यस्तो हो, हामीलाई त्यति म थाहा पाउँदिनँ त्यो चाहिँ, किनभने म्यानेज गर्ने सारङ्गी टिमले नै हो होइन। सारङ्गी उहाँको आयोजकहरू त्यहाँको सारङ्गी संसारको जस्तै कमल कुमार विक, त्यसै गरी ताराकान्त विक हुनुहुन्छ, उहाँले नै म्यानेज गर्ने हो, कलाकारलाई बोलाउने नै उहाँहरूले हो, कलाकारलाई डिल गर्ने नै उहाँहरूले हो। त्यसैले हामी त कहिलेकाहीँ भेट हुने हो, हामीलाई थाहा हुँदैन त्यस्तो चाहिँ,
त्यो तपाईँहरूलाई त्यति मतलबै हुन्न होइन, मतलब यसदेखि।
मतलब हुँदैन हामीलाई चाहिँ, गएर गाउने मात्रै हामी चाहिँ। अब उहाँहरूले म्यानेज त उहाँले अरू त्यहाँ कार्यक्रमको ऊ चाहिँ सेड्युल चाहिँ उनीहरूले मिलाउने हो।
अब अर्को तपाईँलाई चिनाएको यही अहिलेको लन्ठुको नयाँ भागको एउटा टुक्का
त्यसको एक टुक्का गाइदिन्छु मैले, त्यसमै भनेको थिएँ मैले चाहिँ यो सिलसिलामा चाहिँ त्यो भन्न पुगेको थिएँ मैले। त्यो शब्द चाहिँ हाम्रो त्यो बुहारी मिना बुढा थियो कि सुत्केरी भएको हुन्छ। त्यसपछि मैले चाहिँ बुहारीलाई चाहिँ पहिला पहिला अब सुत्केरी भएकै दिन काम गरेर हिँड्थेँ, तिमी चाहिँ कुना बसेछौ 3 दिन भयो भन्ने कुरालाई चाहिँ मैले त्यसरी भनेको थिएँ। त्यसको एक टुक्का गाइदिन्छु। हे हर्क्या दुलाई सुत्केरी भाकी छ, सुत्केरी भाकी छ, कति बल्ली खेत खन्न गएकी छ, जे भयो राम्रै भो, छोरा छोरी जे जन्मे पनि सन्तान त हाम्रै हो, छोरा छोरी जे जन्मे पनि सन्तान त हाम्रै हो। नयाँ भाका त्यही बेला उतिखेरै बनाएर चाहिँ सुनेर गएको भएको अलि भाकामा अलिक कन्फ्युज भएँ।
हजुर भनेको यो चाहिँ एउटा छोराछोरीको विभेदलाई पनि बाहिर ल्याएको हो।
एकदम एकदम यो चाहिँ विशेष त पहिला रूढिवादी कुराहरूलाई हाम्रो बाबाहरूले पनि भन्नुहुन्थ्यो, गाउँघरतिर नि हामीले देखेको, छोरा पायो भने राम्रो, छोरी पायो भने अलि खुसी हुन्थेन थियो क्या। त्यही कुरालाई चाहिँ हामीले यसमा उतार्ने कोसिस गरेका छौँ। रूढिवादी परम्परालाई चाहिँ मैले अँगालेको छु विशेष त यो गीतमा चाहिँ।
यो परम्परा तपाईँको जीवनमा लागू त हुन्न,
मेरो जीवनमा लागु हुँदैन यसमा चाहिँ, लागु नि हुन्छ होला सायद हाम्रो अब हामीले सोधेनौँ यो चाहिँ, तर 3जना दिदीपछिको म हो जन्मेको।
त्यो हुनसक्छ। बुवालाई चाहिँ लागू भयो, तपाईँलाई भयो कि भएन भन्ने कुरा।
मलाई त भएन, मैले सोधे पनि छैन, तर 3जना दिदीपछि म जन्मिँदाखेरि हो कि क्या हो जस्तो पनि लाग्छ फेरि।
ओके, त्यो तपाईँले नगरे भइहाल्यो नि, अघिल्लो पुस्ता त परम्परा
एकदम अब त हुँदैन त्यस्तो त, अहिले त अब छोरीहरू छोराभन्दा कम हुनुहुन्न, अब बाबुआमाको काजक्रिया अब छोरीले नै गर्छन् आजभोलि त।
त्यो चाहिँ हो। ओके, जाँदा जाँदै के भन्नुहुन्छ दर्शकलाई?
दर्शकहरूलाई, मेरो भगवान् रूपी दर्शकहरूलाई एकदमै हृदयदेखि नै सम्मान छ, शिर निहुराएर सम्मान गर्न चाहन्छु। मेरो लाइभ दोहोरी रुचाइराख्नु भएको छ, आगामी दिनमा पनि यसरी नै माया गरिदिनु होला। लाइभ दोहोरीलाई मात्रै नभइकन मेरो अफिसियल गीतलाई पनि माया गरिदिनु होला।
तपाईँहरूको आँट हौसलाले मायाले नै म अगाडि बढ्नलाई मलाई अझै बढी मलाई प्रोत्साहन मिल्नेछ। मलाई माया गरिदिनु होला। मेरो चिज गुरुङ अफिसियल युट्युब च्यानल पनि छ, त्यहाँ गएर सब्सक्राइब गरेर जोडिन पनि सक्नुहुन्छ। माया गरिदिनु होला, त्यही हो, त्यति भन्न चाहन्छु।
ओके, हुन्छ, धेरै धेरै धन्यवाद यो महत्त्वपूर्ण समय।
धेरै धेरै धन्यवाद छ। मलाई चाहिँ सम्झिराख्नुहुन्छ हाम्रो laligurans.com, त्यसै गरी कमल सरगम सरलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद छ। Thank you so much, thank you.
विश्वको सबैभन्दा तगडा शक्तिशाली मानिन्छ। नेपाली हिमालको जडीबुटी यति शक्तिशाली छ जसले सम्पूर्ण बिरामीलाई निको बनाउन सक्दछ। वैदिक आयुर्वेद सेवा प्रणालीमा नेपाली जडीबुटीबाट बनेका आयुर्वेद औषधिद्वारा उपचार गरिन्छ। आयुर्वेद र योग प्राकृतिक चिकित्साद्वारा क्यान्सर, किडनीको रोग, प्यारालाइसिस, सन्चै हुन्न भनिएका रोग पनि सन्चो हुन सक्दछ। दर्शकवृन्द, आज हामी उमेरले 68 वर्ष लाग्नुभएका गर्दी गाविस माडी निवासी बलराम नेउपानेज्यूको वास्तविक जीवन कथा लिएर उपस्थित भएका छौँ। पेटको समस्या, खाना खाइसकेपछि पेट ढुस्स हुने, पेट गडबडी हुने, ढाड दुख्ने, हात खुट्टाका जोर्नीहरूको दुखाइको समस्याबाट पीडित नेउपाने वैदिक आयुर्वेद सेवा प्रणाली नारायणगढमा उपचार गराइसकेपछि उत्साहित हुँदै के भन्नुहुन्छ त?
बलिराम नेउपाने, वार्ड नम्बर 2, भैरमपुर, गर्दी गाविस। मलाई खाना खाएपछि पेट डुब्नु हुने, दिशा राम्रो नजाने, बसिरहनु पर्ने, पिची पिची हुने, ढाड दुख्ने, त्यो गरेको थियो। यहाँको सबै दुख्थ्यो, एकछिन दुख्थ्यो। बिहान उठेर हिँडेपछि काम पनि गर्थेँ, जरक्क उठेर यसरी कपडा लाउनु नमिल्ने भएको थियो ढाड।
उमेरको कारणले शरीरले न्यु खोजेको होला भन्ने सोची पीडा भोग्दै बसेका बलराम नेउपानेलाई भाइले सल्लाह दिनुभयो। वैदिक आयुर्वेद सेवा प्रणालीमा धेरैजनाको रोगहरू निको भएको छ, तपाईँ पनि एकपल्ट वैदिक आयुर्वेदमा उपचार गराउन हिँड्नुहोस् भनेर लिएर गइसकेपछि आज बलराम नेउपाने घरका हरेक कामहरू सजिलै गर्न सक्नुहुन्छ। खेतीबालीमा रमाएर बसेका बलराम नेउपाने धान काट्ने, कोदालो खन्ने, भकारो सोर्ने लगायतका दिनचर्याका कामहरू सजिलै गर्न सक्नुहुन्छ।
बिमारले अब निउ खोज्दा शरीरले निउ खोजेको होला, त्यो पहिले त्यो आयो, पहिला देखियो, त्यो देखेपछि भरतपुरबाट भाइ आएको थियो, यस्तो यस्तो बाबु भनेको ल ल जा दाइ जा, म लैहाल्छु, त्यहाँ धेरैजना सन्चो भएर गएको छन् भन्यो। लिएर गएर त्यो दबाई ल्याएर खान थालेपछि भर्खर काम पनि गर्ने, खानु पनि खाने, अहिले पनि डुल्दैछु दबाई पनि।
कोरोना कालमा पनि विदेशमा लाखौँ मान्छे प्रभावित भए, तर आयुर्वेद योग प्राकृतिक चिकित्साको कारणले हामीलाई खासै नोक्सान पुर्याउन सकेन भने ठुला ठुला रोगदेखि सामान्य रुगा, खोकी, ज्वरो, टन्सिल, टाउको दुखाइ, थाइराइड, कोलेस्ट्रोल, प्रेसर, सुगरमा पनि पूर्ण रूपमा निको भई बिना दबाई हिँडेको व्यक्ति भेटेकै छौँ।